सिन्धुपाल्चोकको जुगल गाउँपालिका–२ लिदीमा शुक्रबार बिहान खसेको पहिरोमा परी हालसम्म १८ जनाले ज्यान गुमाएका छन्। शुक्रबार ११ जनाको र हिजो थप ७ जनाको शव भेटिएको छ। २१ जना वेपत्ता भएका छन्। उनीहरूको खोजीकार्य भइरहेको छ। पाँचजना घाइते भएका छन् भने घाइते मध्ये एकजनाको अवस्था गम्भीर भएपछि काठमाडौँ लगिएको छ र अन्यको सदरमुकाम चौतारामा उपचार भइरहेको छ। हाल उद्धार कार्य जारी रहेको छ।